दर्शकवृन्द, र एमसीसीकै सन्दर्भमा यसको पछिल्लो अवस्थाको सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला नेकपाका नेता भीम रावल उहाँकै निवासबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भीम रावलजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो अहिले आइराखेको सरकारकै प्रवक्ताको कुरा पनि सुन्यो, उहाँले पनि जसले एमसीसीको विरोध गरिराख्नु भएको छ उहाँहरू नथाक्ने बेलासम्म चाहिँ यो विवाद चलिरहोस्, त्यसपछि चाहिँ हामी जसरी भए पनि संसदबाट यसलाई पारित गर्छौँ भन्ने प्रसङ्ग एकातिर छ भने अर्कोतर्फ आज मात्र अमेरिकी दूतावासका एक अधिकारीले दिएको वक्तव्य अनुसार पनि जुन यो एमसीसी छ यो चाहिँ आइपिएस अन्तर्गतकै कुरा हो भन्ने कुरा पनि आइराखेको छ। यो राष्ट्रिय यति महत्त्वको अथवा राष्ट्रियसँग प्रत्यक्ष जोडिएको वैदेशिक सहयोगको सन्दर्भमा एकमत हुन नसकिराखेको अथवा पार्टी नेकपा पनि एकमत हुन नसकिराखेको र समग्र देश पनि एकमत हुन नसकिराखेको किन होला?
सरकार, पार्टी र नेताको महत्त्व नै सबभन्दा पहिले देशको हितको रक्षा गर्ने कुरामा अन्तर्निहित हुन्छ। कुनै व्यक्तिले के सोध्छ, के गर्छ भन्ने कुरा गर्दाखेरि हेर्दाखेरि पनि सबभन्दा पहिले संस्थागत रूपमा कसरी अगाडि जाने भन्ने कुरा सोच्नुपर्छ। भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीको बैठकबाट यदि यो एमसीसी भन्ने जुन कार्यक्रम छ यो अमेरिकी इन्डो पेसिफिक रणनीति अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भने त्यसमा जान मिल्दैन, किनभने हिन्द प्रशान्त रणनीति सैनिक रणनीति भएको कुरा स्पष्ट छ भन्ने कुरा थायी कमिटीको बैठकमा अधिकांश सदस्यहरूले भन्नुभएको थियो। स्वयं सरकारका परराष्ट्र मन्त्री र सरकारसँग निकट व्यक्तिहरूले समेत यदि यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भने यसको कार्यक्रममा संलग्नता नेपालले लिन सक्दैन र एमसीसी त्यसको अङ्ग हो भने त्यसमा नेपाल कम्युनिस्ट पार्टीले सहमति जनाउन सक्दैन भन्ने कुरा पनि उहाँहरूले भन्नुभएको थियो। र अन्तमा पार्टीको अध्यक्षता गरिरहनुभएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले सबैका भनाइलाई अन्तिममा सार रूपमा व्यक्त गर्नुहुँदाखेरि अब सचिवालयको प्रधानमन्त्री समेत उपस्थित हुनुभएको बैठकमा एमसीसी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो कि होइन भन्नेमा हामी छलफल गर्छौँ भन्नुभएको थियो। तर हिजो मात्रै काठमाडौँ स्थित अमेरिकी राजदूतावासका रोजर्स भन्ने एकजना अधिकारीले यो एमसीसी हिन्द प्रशान्त रणनीतिको अभिन्न अङ्ग हो भन्ने कुरा उहाँले प्रश्न पार्नुभएको छ। यो कुरा मैले अगाडि नै मई 14, 2019मा एकजना उपसहायक मन्त्री डेभिड जे रेन्ज र त्यस्तै गरेर फेब्रुअरी 10, 2019मा अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले प्रश्न पार्नुभएको छ भन्ने कुरा मैले त्यो बेलै भनेको थिएँ। र त्यस्तै गरी अमेरिकी रक्षा मन्त्रालयबाट प्रकाशित प्रतिवेदनमा नेपाल र श्रीलङ्का सबभन्दा पछिल्लो हिन्द प्रशान्त रणनीतिमा संलग्न देशहरू हुन् भन्ने कुरा भनिएको थियो। यो तथ्य हुँदाहुँदै अब कसैले होइन यो विषयमा बोल्नेहरू थाक्छन् अनि थाकेपछि चुप लाग्छन् अनि हामी जे पनि गरौँला भन्ने कसैले सोध्छ भने त्यो नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक प्रतिवेदन, नेपालको असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीतिलाई केही पनि होइन, यो हामीले जे चाह्यौँ त्यही हुन्छ भन्ने मानसिकताको उपज हो। यो लोकतन्त्र हो। यो लोकतन्त्र भनेको देशको सर्वोपरि हितको लागि, नेपाली जनताको सार्वभौम सत्तालाई सुदृढ पार्नको लागि हामीले ल्याएको कुरा संविधानको प्रस्तावनामा उल्लेख छ, कम्युनिस्ट पार्टीका दस्तावेजहरूमा उल्लेख छन्। त्यसकारणले अब थायी कमिटीले यदि यो कार्यक्रम इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भने त्यसमा नेपाल जान सक्दैन, जानु हुँदैन भनेर जुन कुरा भनेको थियो, अमेरिकी अधिकारीको काठमाडौँमा भर्खरै दिएको सार्वजनिक भनाइबाट अब नेपाल कम्युनिस्ट पार्टीमा यसबारेमा कुनै विवाद छ भन्ने कुरै भएन। देशभक्त नेपाली जनताले पनि कुनै पनि प्रकारको सैनिक गठबन्धनमा नेपाल जान मिल्दैन। यदि कहीँबाट हामीले स्वतन्त्र रूपमा हाम्रो स्वाधीनता अनुरूप आर्थिक सहयोग हुन्छ भने मात्रै लिन मिल्छ भनेकै छन्।
तर अहिले अब एकातर्फ एक टेलिभिजनलाई प्रधानमन्त्रीले केही हप्ता अगाडि दिएको अन्तर्वार्ताकै कुरा गर्ने हो भने एमसीसी नेपालको हितमा रहेको र यसलाई चाहिँ अहिले चलिराखेकै संसदको अधिवेशनबाट पारित गर्ने भन्ने कुरा आइराखेको थियो। यसको सन्दर्भमा एमसीसीकै सन्दर्भमा केही अर्थशास्त्रीहरू, पूर्व अर्थमन्त्रीहरूबाट पनि यो नबुझेर, यसको सन्दर्भमा नेपालमा आउने फाइदाको सन्दर्भमा नबुझेर पनि कुराहरू आइराखेको भन्ने कुरा पनि थियो। उहाँहरूले त योभन्दा अगाडि कतै न कतै आइपिएसभन्दा अलग हो भन्ने कुरा गरिराख्नु भएको थियो। यद्यपि अहिले अमेरिकी दूतावासले नै त्यो विषयलाई स्पष्ट बनाइसकेपछि अब त्यसमा विवाद गरिराख्नु नपर्ला। तर पार्टीभित्र नै प्रधानमन्त्रीको तहबाट त एक प्रकारको कुरा आइसकेको छ। उहाँले त बारम्बार भनिराख्नु भएको छ कि यो जसरी भए पनि यो अधिवेशनले चाहिँ संसदको अधिवेशनले पारित गर्छ। त्यसो भए अब पार्टीले के गर्छ त?
अनि यो एमसीसी कार्यक्रमलाई पारित गर्ने नगर्ने भन्नुभन्दा अगाडि सरकारमा जिम्मेवारी लिएको व्यक्तिहरूबाट, सरकारबाट, हामी सबैबाट यसमा लेखेका कुरा हुन् कि होइन भन्ने कुरा प्रश्न हुनु पर्यो नि। जस्तो मैले उठाउँदै आएको छु, नेपालमा आयोजनाका सम्बन्धमा एमसिसीलाई चित्त बुझ्ने गरेर नेपाल सरकारले त्यो योजना अगाडि बढाउनु पर्ने र त्यो योजना अगाडि बढाउँदा भारत सरकारको सहमति लिनुपर्ने, यसबारेमा उहाँहरूको भनाइ के, प्रधानमन्त्रीजीको भनाइ के, परराष्ट्र मन्त्रीजीको भनाइ के, त्यो प्रश्न आउनु पर्यो। अस्ति थाई कमिटीको बैठकमा उहाँहरूले यो प्रधानमन्त्री त हुनुहुन्न थियो, परराष्ट्र मन्त्री लगायत केही साथीहरूले के भन्नुभयो भने यो एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन, हुँदै होइन भन्नुभयो। अब काठमाडौँ स्थित अमेरिकी अधिकारी रोजर्सले यो हो भनेपछि उहाँहरूको भनाइ के छ अब? त्यस्तै पार्टीका उच्च पदमा बसेका केही व्यक्तिहरूले सार्वजनिक सञ्चार माध्यममा यो हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भनेर उहाँहरूले भन्नुभयो। अब स्वयं अमेरिका अधिकारीले हो भनेपछि उहाँहरू के भन्नुहुन्छ? उहाँहरूले जनतालाई जवाब दिनुपर्छ। त्यसकारण यो पारित गर्ने हामी जसरी पनि गर्छौँ भन्ने कुरा र यो स्वयं एमसिसी सम्झौतामा उल्लेख गरेका कुराहरू जुन हामीले बाहिर उठाएका छौँ, जस्तै मैले अघि भारतसँगको स्वीकृति लिनुपर्ने त भनिसकेँ, त्यस्तै गरेर यो बौद्धिक सम्पत्तिको कुरा छ, लेखा परीक्षणको कुरा छ, त्यसपछि सरकारको तर्फबाट खटाउँदाखेरि के गर्ने भन्ने कुरा छ। यी कुराहरूको सम्बन्धमा के छ त भनाइ सरकारको? त्यो कुराहरूमा प्रवेशै नगर्ने, केही पनि नभन्ने, अनि यसको बारेमा गलत प्रचार गर्यो, भ्रम फैलायो, पढेन, अज्ञानी हो भन्ने जस्ता शब्दहरू प्रयोग गर्ने। तर अहिले अमेरिकी अधिकारी जो काठमाडौँबाट उहाँले आफ्नो धारणा अगाडि राख्नु भएको छ, उहाँको भनाइबाट अज्ञानी को रहेछ वा ज्ञान भएर पनि नेपाली जनतासँग झुटो कसले बोलिरहेको छ भन्ने कुरा त घटनाक्रमले देखायो नि। म यही प्रसङ्गमा अर्को कुरा भन्न चाहन्छु। श्रीलङ्कामा पनि महेन्द्र राजपक्षे प्रधानमन्त्री भइसकेपछि हालै मात्र यो एमसिसी कार्यक्रमको सम्बन्धमा विभिन्न कुराहरू उठेको हुनाले कोलम्बो विश्वविद्यालयका प्राध्यापकको नेतृत्वमा त्यहाँका पूर्व परराष्ट्र मन्त्री, त्यहाँका यातायात पूर्व परराष्ट्र सचिव, यातायात सचिव, राष्ट्रपति कार्यालयका सल्लाहकार समेतको छानबिन समिति त्यहाँ गठन भएको छ। अनि श्रीलङ्का र नेपाल सबभन्दा पछिल्लो समयमा यो एमसिसी यो का सहभागी भएका छन् भनेर जुन रक्षा मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ, हाम्रो देशका परराष्ट्र मन्त्रीले अमेरिका भ्रमण गरेको लगत्तै यो कुरा आएको थियो। श्रीलङ्काले पनि त यसलाई अहिले स्थगित गरिसकेको छ। अनि यहाँ यी विषयमा नजाने, नेपाली जनताले उठाएका यो सम्झौताको बारेमा रहेका केही प्रावधानको सम्बन्धमा उठेको प्रश्नको जवाब नदिने, अनि यत्तिकै हामी जसरी पनि पास गर्छौँ, म जसले यो कुरा उठाएको छ उनीहरूले कुरै थाहा पाएको छैन भनेर कसैले यदि भन्छ भने यो जनताप्रतिको, देशप्रतिको संवेदनशीलता, उत्तरदायित्वपूर्ण सोच र दृष्टिकोण हो जस्तो मलाई लाग्दैन।
आजको दिनमा जो एमसिसीको पक्षमा बोलिराख्नु भएको छ उहाँको कुरा भारतसँगको जुन विद्युत प्रसारण लाइनको कुरा छ त्यो विद्युत भारतलाई नै बिक्री गर्नुपर्ने अथवा भारतसँगको व्यापार गर्नुपर्ने भएको कारणले गर्दाखेरि उसको सहमति पनि आवश्यक भएको कारणले गर्दाखेरि त्यति धेरै त्यसलाई उचाल्नुपर्ने विषय नरहेको भन्ने कुरा उहाँहरू गर्नुहुन्छ। लेखा परीक्षणको सन्दर्भमा चाहिँ अमेरिकाको एमसिसीले स्वीकृत प्राप्तले गर्नुपर्ने भन्ने कुरा हो, तर त्यसमा चाहिँ नेपाललाई फेरि त्यो गर्न नपाउने भन्ने कुरा चाहिँ छैन त्यसमा भन्ने कुरा पनि उहाँहरूको आइराखेको छ। र आजको दिनमा मात्र एमसिसी जुन अब कार्यान्वयनको संसदबाट पारित भइसकेपछि त कार्यान्वयनको तहमा जग्गा अधिग्रहणपछि कार्यान्वयनको तहमा जाँदैछ भनिसकेपछि निकै लामो समयदेखि नेपाल आफ्नै पहलमा त्यो सहयोग ल्याउनको लागि नेपालले पहल गरिराखेको थियो र बिचमा धेरै सम्झौता हुँदै आजको दिनसम्म आयो। अब यो कार्यान्वयन हुने तहमा जसरी विरोध भइराखेको छ, यो आइपिएस र बिआरआईको भाजनमा पर्यो अथवा चीनको उक्साटमा यो भइराखेको छ भन्ने कोणबाट पनि फेरि केही विश्लेषकले विश्लेषण गरे पनि सुनिन्छ। यो सन्दर्भमा चाहिँ यहाँको जवाफ के छ?
यो बीआरआई या अर्थात् कुनै शक्ति राष्ट्रको कुरासँग जोड्ने नजोड्ने कुरा जसले यस्तो खेल खेलिरहनु भएको छ उहाँहरूलाई थाहा होला। हामीले हाम्रो देशको हित हेर्ने हो। र जहाँसम्म तपाईँले यो प्रसारण लाइन भारतमा विद्युत बेच्ने हुनाले अनि यो भारतको सहमति लिनुपर्ने हो भन्ने जुन कुरा आएको छ, त्यसो भए भारतसँग हामीले व्यापार गर्नु पर्यो, भारतसँग हामीले सिमानामा कुनै कुरा गर्नु पर्यो भने त्यो सम्बन्धमा हामीले कुनै पनि देशसँग कहीँ कहीँ पनि भारतको सिमाना नजिक या भारतको सँगको कुनै व्यापारसँग सम्बन्धित कुरा कुनै सम्झौता गर्नु पर्यो भने त्यसो भए भारतसँग सोध्नुपर्ने के त्यही स्थापित गर्न खोज्या हो त सरकारले? के त्यही हो त नेपालको संविधानको मार्गनिर्देशन? यो प्रश्न उठ्छ कि उठ्दैन? यो अत्यन्त खतरनाक कुरा हो यो त्यस्तो तर्क। र जहाँसम्म कतिपय मान्छेले तर्क दिन्छन् होइन अब नेपाललाई गरिबीबाट मुक्त गर्नको लागि, यो देशलाई सहयोग गर्नको लागि हो, हामीले गरिब जनताको जीवनलाई माथि उठाउनुको लागि यो गरे हो भन्ने तर्क पनि कतिले दिएको मैले देखेँ। त्यसो भए मैले त्यसको जिज्ञासा राखेको छु, नेपालका अत्यन्त पछाडि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश जस्ता ठाउँहरूमा नेपाल सरकारको 13 अरब रुपियाँ यसमा लगानी छ। यो अमेरिकनहरूको मात्र लगानी होइन। त्यहाँ एक पैसा पनि खर्च नगर्ने के कारणले होला त? अनि के कारणले खालि भारतसँग मात्रै जोड्ने, भारतसँग मात्रै कारोबार गर्ने कुरामा यो खर्च गर्ने कुराको रहस्य के होला? प्रश्न भयो नि। अब अमेरिकी अधिकारीको भनाइबाट प्रश्न भयो, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जुन अमेरिकाको शुद्ध सैनिक रणनीतिबाट सञ्चालित छ, नभए यस्तो यो भ्रम फैलायो या जनतामा साँचो कुरा गरेन भन्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले अमेरिकाको रक्षा मन्त्रालयबाट प्रकाशित प्रतिवेदनका ती पाना दफाहरूमा यस्तो लेखेको छ भनेर नेपाली जनतालाई जानकारी गराउने त्यति आँट गर्नुहोस् न त। त्यहाँ प्रष्ट रूपमा लेखेको छ, केही केही मुलुकहरूको विरुद्धमा केही केही मुलुकहरूलाई साथमा लिएर अमेरिकाको सैनिक शक्ति विश्वव्यापी रूपमा शक्तिशाली बनाउने, अमेरिकाको प्रभाव कायम गर्नुको लागि यो सैनिक रणनीति हो भन्ने कुरा त त्यसका पाना पानामा लेखिएको छ। अनि त्यस्तो रणनीतिमा जानुको लागि नेपालको स्वतन्त्र परराष्ट्र नीतिले के अनुमति दिन्छ? अनि नेपालको कुनै ठाउँमा प्रसारण लाइन बनाउनुको लागि, एउटा कुनै बाटो बनाउनुको लागि नेपालको स्वाधीनता, नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई बन्दकीमा राखे पनि हुन्छ भन्ने तर्क दिनु भनेको योभन्दा गैरजिम्मेवार कुराहरू के हुन सक्दछ?
अब अमेरिकाको तर्फबाट त एक प्रकारको उनीहरूले यो आइपिएसकै एउटा हिस्सा हो भन्ने हिसाबले बोलिसकेको अवस्था छ र सरकारले पनि एक हिसाबले चाहिँ यो अब हामी अगाडि बढाउँछौँ भन्ने कुरा पनि आइराखेको छ।
कतिपय व्यक्तिहरू जो एमसिसीमा जागिर खाइरहनु भएको छ,
अबको बाटो चाहिँ यहाँले के देखिराख्नु भएको छ? अब विकल्प चाहिँ के हुन सक्छ, समाधान चाहिँ के हुन सक्छ? यो बहस जसरी अगाडि बढिराखेको छ, यो समाधान अथवा निर्क्योल कसरी निस्किन्छ?
होइन, मैले पहिलेदेखि नै भन्दै आएको छु, यदि यसमा अमेरिका र नेपालको बिचमा जो अहिलेसम्म हामीले राम्रो सम्बन्ध कायम गरेका छौँ र हामी त्यो सम्बन्ध आगामी दिनहरूमा पनि अगाडि बढोस् भन्ने हामी सबैको चाहना हो। म स्वयं पनि अमेरिकाको सहयोग लिनु हुँदैन या अमेरिकाको बारेमा यत्तिकै विरोध गर्नुपर्छ मेरो दृष्टिकोण होइन। मेरो भनाइ के हो भने सम्झौतामा नेपालको सार्वभौम सत्ता, पूर्ण आफ्नो अधिकार, आत्मनिर्णयको अधिकार, स्वाधीनतामा आँच आउने किसिमका प्रावधानहरू हटाइनुपर्छ र त्यस्तै गरेर नेपालको आर्थिक हित हुनुको लागि हामीले जे काम गर्नुपर्ने हो त्यसमा नेपालको सरकारको तर्फबाट खटाउनु पर्ने कर्मचारी, हामीले आफ्नो लेखा परीक्षण गर्न पाउने कुराहरू त्यहाँ स्थापित हुनुपर्छ। त्यस्तै गरेर हामीले नेपालभित्र कुनै पनि विकास आयोजनाहरू अगाडि बढाउँदा, कुनै पनि देशको सहयोग लिँदा भारत वा चीन कसैसँग सोध्नुपर्ने, कसैको सहमति लिनुपर्ने र अनि त्यसको माध्यमबाट नेपालको सार्वभौमतालाई सीमित गरिदिने, त्यो हटाउनुपर्छ। त्यसको साथसाथै अर्को खतरनाक प्रावधान त्यसमा के छ भने नेपालको कानुन भन्दा यो सम्झौताका कुराहरू माथि छन् भन्ने कुरा लेखिएको छ। अर्थात् नेपालको मूल कानुन भनेको नेपालको संविधान हो, अरू कानुनहरू पनि छन् र त्यो सम्झौताका कुनै पनि प्रावधानहरू नेपालको कानुनसँग बाजेमा त्यो सम्झौताका प्रावधानहरू लागू हुनेछन् भन्ने छ। यसको अर्थ के भयो? अमेरिकाको एमसिसी ऐन छ अमेरिकामा, त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी ऐन छ। अब त्यो ऐनको व्यवस्था नेपालमा लागू हुने भयो, नेपालको संविधान होइन, नेपालको कानुन होइन। यसको जवाब दिनु पर्यो। यसलाई हामी अरूलाई थकाएर यो बोल्ने मान्छेहरू चुप लाग्छन् अनि हामी आफूलाई जे मन लाग्छ त्यो गर्छौँ भन्ने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूले यो कुराको जवाब दिनु पर्यो। के नेपालको संविधानभन्दा माथि अरू कुनै देशले बनाएको कानुन यहाँ लागू हुन्छ? हाम्रो देश स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा यसरी अर्काको कानुन, हाम्रो कुनै सम्झौताका शब्दहरू हाम्रो कानुनभन्दा माथि जाने हुन सक्दछ? यस्ता खालका कुराहरूलाई संशोधन गर्नुपर्छ। दुईटा देशको पारस्परिक समानताको आधारमा, सार्वभौम समानताको आधारमा यदि यो सम्झौता हुन्छ भने यसमा मेरो कुनै आपत्ति होइन। तर हाम्रो देशको स्वाधीनता, हाम्रो स्वतन्त्रता, आत्मनिर्णयको अधिकार, हाम्रो कानुन आदिको अवमूल्यन हुने किसिमले यो कुनै 55 अरब र केही पैसामा त्यो बन्दकी बन्न सक्दैन, बन्दकी बनाउनु हुँदैन।
हस्
हाम्रो स्थायी कमिटीको भनाइ पनि त्यही नै हो।
हस्
त्यहाँ अधिकांश सदस्यहरूबाट यो व्यक्त विचार हो। तदनुरूप नै पार्टी अगाडि बढ्नुपर्छ र पार्टीले गरेको निर्णय बमोजिम सरकार चल्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता भीम रावल र उहाँसँग हामीले खास गरी एमसिसीको सन्दर्भमा उठिराखेका विविध प्रश्न पछिल्लो बहसमा केन्द्रित रहेर संवाद गऱ्यौँ।